Sponsored by
Welhams Higher Secondary School and College,
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
राजधानी लगायत देशभर सञ्चालनमा रहेका क्यासिनोहरू सरकारलाई राजस्व नतिरेका कारण केही समय यता बन्द छन्। क्यासिनो बन्द भएपछि क्यासिनोको लतमा फँसेकाहरू गोप्य रूपमा सञ्चालन गरिँदै आएको जुवा घरहरूमा पुग्न थालेको पाइएको छ। यस्ता गोप्य जुवा घरहरू दशैं तिहारको बेला झनै थपिने गरेको विगत रहेको छ। त्यसैले काठमाडौँ प्रहरीले त्यस्ता खालका जुवा घरमा कडा निगरानी बढाउन थालेको छ।
Hot News Express.
Dashain तिहारका बेला मात्र नभएर राजधानीमा जुवा खेलाउनेहरूले अन्य समयमा पनि जरा गाड्न थालेका छन्। महानगरीय अपराध महाशाखाका अनुसार राजधानीमा विभिन्न तहका जुवाघर छन्। क्यासिनो बन्द भएपछि जुवा खेल्ने बानी परेकाहरू त्यस्ता जुवाघरमा जाने गरेका छन्। चाडबाडको बेलामा त यस्ता जुवाघरहरू झनै फस्टाउने गरेका छन्। महानगरीय अपराध महाशाखाले दशैं तिहारको बेला जुवा खेल्ने तथा खेलाउनेलाई कडा निगरानीमा राख्न थालेपछि जुवाडेहरूको भागदौड मचिएको छ।
उसमा चाहिँ मनोरञ्जनको लागि घरमा बसेर बिदाको बेला आफू खुसीको खेल्छन् भने त्यसमा हाम्रो भन्नु केही छैन। तर खाल बनाएर अखडा बनाएर जुवाको प्रवृत्तिले धनमाल धेरै चाहिँ त्यसमा चाहिँ ट्रान्ज्याक्सन धेरै भएर ग्याम्लिङको हिसाबले खेल्नेलाई चाहिँ जुन कानुनले परिधिमा पारेको छ त्यसलाई जुवाको उसमा त्यसमा हामी कारवाही गर्छौँ।
दशैंको बेला होस् या अन्य समयमा प्रहरीले जुवा खेलाउनेलाई कारवाही गर्दै आएको छ। दशैं सुरु भएसँगै प्रहरीले जुवाडेमाथि विशेष निगरानी नै बढाउन थालेको छ। प्रहरीले घटस्थापना यता मात्र 4वटा ठूला जुवाघरमा छापा मारेर 45 जनाभन्दा बढी जुवाडेलाई नियन्त्रणमा लिएको छ।
अब अहिलेसम्म यो 2-4 महिना अगाडि 3-4वटा जुवाको खालहरू पक्राउ परेका छन्। अहिले क्यासिनो पनि बन्द भएको छ र केही खुल्दैछ पनि भन्ने सुन्दैछु र यसमा तर यो चाहिँ निरन्तर जाने अभियान हो। हिजो बेलुका 2 ठाउँबाट मान्छे आएका छन्, अरू पनि हामीले 2-4 ठाउँ हेरेका थियौँ। अब त्यसमा चाहिँ हिजो कुनै एक्टिभिटिज भएन। आज पनि हेर्छौँ, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ। बिदा भनेर प्रहरीले जुवालाई चाहिँ यो कानुनभन्दा जुवा खेल्न पाइन्छ भने चाहिँ बिदा दसैँ आदिको बहानामा त्यो चाहिँ हुँदैन।
महाशाखाले महानगरीय प्रहरी परिसर काठमाडौँसँग समन्वय गरेर सोमबार मात्र राजधानीको चाबहिल र पुतली सडकको जुवाघरमा छापा मारेर 17 जनालाई नियन्त्रणमा लियो भने करिब 8 लाख रुपैयाँ बरामद गरेको छ। समाजमा विकृति ल्याउने गरी जुवा तास खेल्ने जो कोहीलाई पनि नछाट्ने प्रहरीले जनाएको छ। प्रहरीले दशैं तिहारलाई लक्षित गरी चिट्ठा तथा उपहारको कार्यक्रम गर्नेलाई पनि छुट दिएको छैन, जसका कारण यस वर्ष ठगहरूको बिकबिकी छैन।
त्यस्तै यो चोरी लगायतका अपराध न्यूनीकरण गर्नेतर्फ अपराध महाशाखा हामी को परिसर र परिसर मातहतका सबै एकाइहरू, प्रहरी एकाइहरू र त्यस्तै हामीभन्दा माथिल्लो निकाय महानगरीय प्रहरी आयुक्तको कार्यालय, यी निकायहरू चाहिँ 24 आवर बेसिसमा कोअर्डिनेसनमा छन्। सादा पोसाकमा अपराध महाशाखाबाट, त्यसमा हामीहरूको परिसरबाट पनि सादा पोसाकमा खटिएका छन् र महानगरीय प्रहरी आयुक्त कार्यालयबाट पनि हामीलाई मद्दत मिलेको छ। र अनुसन्धान गर्ने बेला त जोइन्ट छँदैछ र अलिकति विशेषज्ञको रूपले अपराध महाशाखाले काम गर्छ अनुसन्धानमा भन्दैन, अरू प्रक्रियागत रूपका कामहरू चाहिँ अनुसन्धानको लागि परिसर र मातहतका 14वटा वृत्तले गइरहेछौँ। त्यसैले हाम्रो कोअर्डिनेसन फुल फ्लेजेड कोअर्डिनेसन छ।
प्रहरीले यस वर्ष दशैं तिहारमा मेला लगाउन पनि बन्देज लगाएको छ। बाहिर मेला जस्तो देखाउने, भित्र सर्वसाधारण तथा बालबालिकालाई ठग्ने प्रवृत्ति देखिएको भन्दै प्रहरीले यस्ता कार्यक्रमहरू गर्न नदिएको हो। प्रहरीले यसमा जिल्ला सुरक्षा समितिको पनि सहमति लिएको छ, जसका कारण सोझा सर्वसाधारण ठगिनबाट केही हदसम्म भए पनि जोगिएका छन्।
चिट्ठा उपहारका कार्यक्रमहरू स्वीकृति नदिने कुनै पनि, र त्यस्तै दसैँ मेलाको बहानामा त्यो मेलाभित्र विभिन्न खालका यस्तै लटरी, त्यस्तै अब अलि काइन्ड अफ जुवा भनौँ न, त्यसमा पैसा आर्जित हुने खालका खेलहरू त्यस्ता नै सञ्चालन गर्ने भएको हुनाले त्यस्तालाई पुरा निरुत्साहित गर्नुपर्छ, स्वीकृति दिनु हुँदैन भनेर दिएका छैनौँ।
चाडबाडका बेला उपत्यकामा व्यापक प्रहरी परिचालन गरिएको छ, जसका कारण दशैं सुरु भए यता सर्वसाधारणले खासै समस्या भोग्नु नपरेको प्रहरीको भनाइ छ। प्रहरीले सुरक्षा निकायका सबै अङ्गसँग समन्वय गरी सुरक्षा प्रदान गरेको कारण अपराधी तथा ठगहरू तह लागेको एसएसपी कार्कीको दावी छ।
र त्यस्तै तपाईँले यहाँले भन्नुभयो व्यापारी व्यवसायी उद्योगपतिहरूसँग चन्दा उठाउने कुरा अहिलेसम्म भाग्यवश हामीले त्यस्तो सुन्नु परेको छैन। र तपाईँको मिडिया मार्फत उद्योग व्यवसायी विभिन्न पेसाकर्मीलाई के पनि अनुरोध गर्न चाहन्छु भने अझै पनि कोही कतै यहाँलाई कुनै किसिमबाट चन्दा माग्न आएमा, कुनै किसिमको थ्रेट दिएमा हामीलाई तत्काल जानकारी दिनुहोस्, यहाँको सुरक्षाको प्रत्याभूति हामीले दिने हो।
दशैं तिहारमा कुनै पनि नागरिक अपराधी तथा ठगहरूको हातमा नपरोस् भन्दै प्रहरीले विशेष अभियान नै सञ्चालन गरेको छ। चाडबाडका बेला सबैजना रमाइलोमा मस्त भएका बेला अपराधीहरूले चलखेल गर्ने विगत भएका कारण यो वर्ष काठमाडौँ प्रहरीले विगतका घटनालाई मध्यनजर गर्दै योजना नै अघि सारेको हो। यसलाई आम नागरिकले पनि सहयोग गर्न जरुरी छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
Dashain Tihar र छठ जस्ता पर्वले सबै नेपालीलाई छोइसकेको छ। बिदा सुरु भएकोले अधिकांश किनमेलमा व्यस्त छन्, त्यसैले बजारमा निकै भिडभाड छ। तर यस वर्ष अघिल्लो वर्षमा जस्तो बजारमा उपभोक्ताको भिड देखिएको छैन।
Hot News Express.
Dashain Tihar र छठ जस्ता चाडपर्व नजिकिँदै जाँदा राजधानीका प्राय सबै पसलमा ग्राहकको भिड लाग्ने गर्छ, किनकि यो किनमेलको समय पनि हो। तर यस वर्ष भने राजधानीको मुटु मानिने न्यू रोड नजिकै रहेको रञ्जना ट्रेड सेन्टरमा ग्राहकको त्यति भिड देखिएन। त्यसो त सिन्धुपाल्चोकको जुरेमा पहिरो गएपछि तातो पानी नाका हुँदै ल्याइने सामानहरूको आयात पनि निकै कम छ। समयमै सामान नआइपुग्दा राजधानी बाहिर त पठाउन सकिएन। अहिले केही आयात हुन थालेको छ, तर राजधानी रित्तिन लागिसकेको छ। राजधानी बाहिर रहेर व्यापार गर्ने व्यापारीहरू फर्किसकेका छन्।
हामीले असार मसान्तमा हामीले खासा गोन्जाउबाट हामीले सामान हालेको र यो 17 गते जुन साउन 17 गते यो सुनकोशी ले यो विभिन्न बाटोहरू भत्काएर बिगारेको कारणले गर्दाखेरि समयमा माल नआएको कारणले व्यापार अलि नचम्केको हो र व्यापारीहरू 75 जिल्लाबाट रञ्जना ट्रेड सेन्टरमा सामानहरू किन्नलाई रिटेलर पसल साउजीहरू आइरहनु भएको छ, तर सामान अहिले पर्याप्त मात्रामा मार्केटमा नभएको कारणले अलि सुनसान देखिएको हो।
हजुर, अब दसैँको व्यापार समग्रमा भन्दाखेरि प्रथम कुरो के भने सामान आफूले भने जस्तो तरिकाले सामान हामीले ल्याउन सकेनौँ होइन। जस्तो जे छ अहिलेको कन्डिसनमा सामान अनुसारको व्यापार ठिकै छ भन्नु पर्यो। अनि अर्को महाबौद्धबाट आउने व्यापारीहरू सबै साथीभाइहरू हुनुहुन्छ यहाँ है, त्यो भएर पनि होला एउटा होलसेल राम्रो होलसेल बेच्ने सबै व्यापारीहरू भएकोले गर्दाखेरि अहिलेसम्मको स्थितिमा राम्रो छ भन्नुपर्छ। सामान हामीले चाहिँ राम्रोसँग ल्याउन सकेको भए, कुनै अवरोध बाटामा सामानको लागि कुनै अवरोध खडा नभइदिएको भए अझै राम्रो एक्सपेक्ट गर्छौँ हामी होइन, अझै राम्रो हुन्थ्यो।
रञ्जना ट्रेड सेन्टरमा रहेका अधिकांश पसल होलसेल पसल हुन्। त्यसैले यहाँका ग्राहकहरू राजधानी वा राजधानी बाहिरका खुद्रा पसले हुन्।
जुत्ता, कपडा, ब्याग लगायतका रेडिमेड सामानहरू बढी पाइने रञ्जना ट्रेड सेन्टरको यो जुत्ताको होलसेल पसल हो। तर यहाँ चाइनिज भन्दा नेपाली जुत्ताहरू नै बढी राखिएका छन्। चाइनिज जुत्ताहरूमा बढी कम्प्लेन आउनुका साथै नेपाली जुत्ताको बजार बढ्दै गएकाले उनीहरूले नेपाली जुत्तालाई नै प्राथमिकता दिन थालेका हुन्। यति मात्र होइन, उनीहरूले आफैले पनि नेपाली जुत्ताहरू उत्पादन गर्ने गरेका छन्।
जुत्तामा चाहिँ लगभग लगभग 40% हामी आफै उत्पादन गर्छौँ,
स्वदेशी प्रोडक्ट।
स्वदेशी हो, यहीँबाट सप्लाई हुन्छ 40%। चाइनाको पहिलाभन्दा धेरै कम भइसक्यो सामान आउने, जुत्तामा महँगो पनि भयो। अब फेरि जुत्तामा बिक्ने त्यति ब्रान्डेड भन्छ, ब्रान्डेडको प्रब्लम सोब्लम भयो, हरेक कुरा महँगो भयो भन्सार सरकारले पनि अलिकति नेपाली जुत्तालाई अलिकति प्रोत्साहन गरेकोले फेरि बलियो छ।
टिकाउ।
चाइनाको फेरि तपाईँलाई ग्यारेन्टी हुँदैन, यहाँको चाहिँ अलिकति तपाईँलाई एकचोटि लाउँदाखेरि कस्टमरले मिनिमम पनि एक वर्ष लाउँछ।
ट्रेड सेन्टरका अधिकांश पसल सुनसान देखिए पनि केही पसलमा भने ग्राहकको बाक्लै उपस्थिति देखिन्थ्यो। यसरी आफूहरूको पसलमा भ्याई नभ्याई हुनुको रहस्य यसरी खोले यी व्यापारीले।
हाम्रो अलिकति एउटा नारा नै के छ भने compare our price with others भन्ने छ कि हामी चाहिँ के भन्छौँ भने सही मूल्यमा हामी बिक्री गर्छौँ, त्यो पनि कारण हुनसक्छ।
ए हजुर, भनेपछि उस्तै खाले सामान तपाईँकोमा भन्दा अन्त बढी पर्छ।
लगभग के हुन्छ भने लेडिज कलेक्सन हामी कहाँ अलिक बढी पनि हुन्छ होइन, कलेक्सन हिसाबले हामीले सबै भेराइटी मिलाएर राखेको हुन्छ। र त्यसमा अब प्राइसको पनि अब के हुन्छ भने सधैँ आउने कस्टमरहरू हुन्छ, त्यसमा हामीले अब प्राइस पनि एकदम मिलाएर राखेको हुन्छ, रिजनेबल प्राइस हुन्छ।
ट्रेड सेन्टरमा भेटिएका पोखरा लेकसाइडमा पसल गर्दै आएका व्यापारी प्रमोद भण्डारी आफूले जहिले पनि काठमाडौँबाटै सामान खरिद गर्ने गरेको बताउँछन्। ब्रान्डको बारेमा जानकारी नै नहुनेहरूले सेलमा गुणस्तरहीन सामान हुन्छ भन्ने सोच राख्ने गरेको उनको दाबी छ। दशैं, तिहार, छठ जस्ता चाडमा घर परिवारका सबै सदस्य एकै ठाउँमा भेला हुने र मिठो मसिनो खाँदै रमाइलो गर्ने चलन छ। यी चाडपर्वहरूमा नयाँ नाना लगाउने चलन पनि पुरानै हो। त्यसैले मिठो मसिनो खाद्यान्न सामग्री मात्र होइन, नयाँ लुगाको किनमेल पनि उत्तिकै हुन्छ। त्यसैले यी चाडपर्वहरूको अवसरमा व्यापारीले आफ्नो सामान बढीभन्दा बढी बिक्री गर्ने योजना बनाएका हुन्छन्। छुटको अफर गरेर होस् या सेलमा राखेर व्यापारीले सामान बेच्ने योजना बनाएका हुन्छन्। यता वर्षभरि जोहो गरेको रकम यति बेला मन र धाक खोलेर किनमेलमा खर्च गर्ने चलनका कारण पनि सपिङ कम्प्लेक्सहरूमा भिडभाड बढेको हो। तर यस वर्ष अलिक कमै भिड देखिनुको कारण चाहिँ सामान समयमै नआउनु र महँगी बढ्नु पनि हो।
दसैँले छोइसकेको छ र अहिले हामी विशेष गरेर रञ्जना ट्रेड सेन्टरमा आएका छौँ र रञ्जना ट्रेड सेन्टरमा व्यापारको स्थिति के छ भनेर बुझ्ने क्रममा चाहिँ विशेष गरेर चाइनाबाट सामान आउने क्रममा सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले गर्दाखेरि समयमा सामान दिन नसकेको हुनाले अलिक कठिन भएको र समग्रमा आफूले ल्याएको सामान अनुसार उनीहरू चाहिँ सन्तुष्ट भएको कुराहरू चाहिँ सुन्न पाइयो। यहाँहरूलाई दसैँको शुभकामना दिन चाहन्छु। क्यामेरा पर्सन अजय थापा मगरका साथमा ABC reporter Ganesh Kaniya, Kathmandu.
Hot News Express.
Nepali Hindu धर्मावलम्बीको सबैभन्दा ठूलो चाड सबैको घर घरमा भित्रिएको छ। सबैको घर घरमा खुसियाली छाएको छ। दशैं नमान्य समुदायले समेत यही लामो बिदामा आफ्नो परिवारसँग बसेर रमाइलो गरेका हुन्छन्। तर देशमा राणा शासन, पञ्चायत, प्रजातन्त्रसँगै गणतन्त्रको शासन सञ्चालन हुँदा समेत परिवर्तन आउँदा समेत कैदी बन्दीलाई हेर्ने हेय दृष्टिकोणका कारण उनीहरूको दशैं खल्लो हुने गरेको छ। जीवन सुधार्नको लागि जेल जीवन बिताइरहेका कैदी बन्दीले दशैंमा पाउने सिधा समेत वृद्धि हुन सकेको छैन।
Hot News Express.
पाल्पामा गाउँघर दशैं बजार जताततै दशैंको खुसियाली छाएको छ। बडा दशैंले सबैको मनमा रमाइलो बनाएको छ। गाउँघर सजिएका छन्। विभिन्न अभियोगमा जेल जीवन बिताइरहेका पाल्पाका बन्दीहरूले पनि आफ्नै तरिकाले दशैं मनाउँदैछन्। सरकारले 10 वर्ष हुँदा समेत दशैं खर्च 300 रुपैयाँबाट एक पैसा पनि नबढाएपछि बन्दीहरूको मन दुखेको छ। 10 वर्षको अवधिमा खर्च बढेर दोब्बर भइसकेको छ। खर्च अनुसार कर्मचारीको तलब पनि वर्षेनी बढेको छ, तर बन्दीलाई हेर्ने सरकारको आँखा पुरानै छ।
सरकारले 10 वर्ष पुग्दा पनि दशैं खर्च नबढाइदिएको गुनासो गर्छन् पाल्पा जेलमा बन्दी जीवन बिताइरहेका बन्दी नायकी विष्णु प्रसाद श्रेष्ठ। महँगीले आकाश छुँदा समेत बन्दीहरूलाई सरकारले सौताको छोरा छोरी जस्तो व्यवहार गरेकोमा आफूहरूलाई चित्त दुखेको नाइकी श्रेष्ठको दुखेसो छ। जेल जीवन बिताइरहेका आम बन्दीलाई दशैंको अवसरमा आफ्ना घर परिवारसँग खुला रूपमा टीका आदान प्रदान गर्ने व्यवस्था भने कारागार व्यवस्थापन विभागले गरेको छ। पैसा कम भए पनि कुनै तरिकाबाट पैसाको जुगाड गरेर दशैंको लागि पाल्पाका बन्दीले खसी बोका, पाडा, राँगा, कुखुरा त किनेर राखेका छन्, तर दशैं खर्च भने उही छ। सरकारले दिएको 300 रुपैयाँ आम बन्दीहरूको लागि हात्तीको मुखमा जिरा जस्तै भएको छ। महँगीले आकाश छोएको समयमा सरकारले दिएको दशैं खर्चले आफूहरूलाई एक दिनको खर्च पनि नधान्ने बन्दीहरू बताउँछन्। जिल्ला कारागार कार्यालयले बन्दीहरूको माग, गुनासो तथा दशैं खर्चको विषयमा प्रमुख जिल्ला अधिकारीदेखि केन्द्रीय तहसम्म पुर्याएको जनाएको छ। तर माथिबाट जति रकम आयो त्यति नै दिएको बताउँछन् जिल्ला कारागारका प्रमुख धीरेन्द्र प्रसाद पन्त।
विजयादशमी 2071 को अवसरमा हामीले नेपाल सरकारले उपलब्ध गराउने मासिक रासन र यो सुकी बाहेक पनि थप चाडबाड खर्च बापत हामीले मासिक यो 300 रुपियाँ यो असोज महिनामा हामीले उहाँहरूलाई उपलब्ध गराउने प्रावधान अनुसार उपलब्ध गराइएको छ। त्यो रकम लगायत हामीले उहाँका आफन्तजनहरूलाई दशैंमा टीका ग्रहण शुभकामना आदान प्रदान गर्नको लागि व्यवस्था मिलाइएको छ र उहाँहरूलाई दशैंमा पनि आफ्ना घर परिवारबाट टाढा रहँदाखेरिमा न्यास्रो नलाओस् भनेर उहाँले फोन गर्ने र फोनको आदान प्रदान गर्ने सञ्चार व्यवस्था पनि मिलाइएको छ।
नेपाली परम्परा अनुसार टीका लगाइदिँदा सम्मान स्वरूप दक्षिणादेखि अनेकौं उपहार दिने गरिन्छ, तर सरकारले दिएको 300 रुपैयाँले कसरी टार्ने भनेर बन्दीहरू चिन्तित छन्। चाडपर्वमा समेत भेदभाव गर्ने सरकारले अन्य समयमा के समान व्यवहार गर्ला भन्दै बन्दीहरूले नयाँ सरकारप्रति पनि मन दुखाएका छन्। ABC reporter Krishna Pokharel, Palpa.
Hot News Express.
नेपालको अन्तरिम संविधान 2063 ले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको छ। तर संविधानमा धर्मनिरपेक्षता लागू भए पनि व्यवहारमा कार्यान्वयन हुन नसकेको भन्दै धर्मनिरपेक्षता कार्यान्वयन अभियानकर्ताहरूले धरना थालेका छन्।
Hot News Express.
नेपालको अन्तरिम संविधान 2063 ले संघीयता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको व्यवस्था गरेको भए पनि राज्यले धर्मनिरपेक्षतालाई लागू गर्न नचाहेको भन्दै राजधानी स्थित भद्रकालीमा मंगलबारदेखि धरना थालिएको छ। धर्मनिरपेक्ष कार्यान्वयन अभियान 2071 नाम दिई मंगलबारदेखि थालिएको धरना कार्यक्रममा अभियानका संयोजक आङ्काजी शेर्पा, ढोलपो जनजाति विकास केन्द्रका अध्यक्ष नोर्बु घले, थामी महिला संघकी अध्यक्ष नानु थामी र भुजेल समाज सेवा समितिका सल्लाहकार बाबुराम भुजेलले धरना थालेका छन्। अन्तरिम संविधान 2063 ले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरे पनि राज्य पक्षले कार्यान्वयन नगरेको भन्दै धरना थालिएको धरना अभियानका संयोजक आङ्काजी शेर्पाले बताए।
अन्तरिम संविधान 2063 ले नेपाललाई एउटा धर्मनिरपेक्ष राज्य घोषणा गरेको छ। यद्यपि यो अहिले गणतन्त्रात्मक राज्य व्यवस्थामा पनि पहिला हिन्दू राजा र हिन्दू अधिराज्य हुँदाका प्रचलनहरूलाई निरन्तरता पाएको देख्दाखेरि हामीलाई दुःख लागेको छ। त्यसकारणले हाम्रो यो धरनाको मूल माग के हो भन्दाखेरि राज्यद्वारा सबैको चाहिँ चाडपर्वलाई चाहिँ एउटा समान व्यवहार रहोस्, कुनै माथि भेदभाव नहोस् भन्ने नै हाम्रो मूल माग हो।
अन्तरिम संविधान 2063 को भाग 1 को धारा 4 मा नेपाल एक स्वतन्त्र अधिराज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भन्ने उल्लेख गरिएको छ। नेपालका तर्फबाट विभिन्न धार्मिक समुदायका महत्त्वपूर्ण दिनहरू चाडपर्वका रूपमा सार्वजनिक बिदा दिने नीति पनि लागू गरिएको छ। आदिवासी जनजातिहरूका महत्त्वपूर्ण पर्वहरूलाई पनि सार्वजनिक बिदा घोषणा गरिएको छ। तर जसरी परम्परादेखि हिन्दू धर्म निकट रहेर राज्यले हिन्दू चाडपर्वका रूपमा नेपाल प्रहरी, नेपाली सेना लगायत सुरक्षा निकाय र जङ्गी अड्डालाई बढाइका निम्ति उपयोग गर्दछ, परिचालित गर्दछ, त्यसरी नै गैर हिन्दू आदिवासी जनजाति समुदायका चाडपर्वलाई पनि त्यति राज्यले महत्त्व दिनुपर्ने माग आफूहरूले राखेको धरना अभियानका सहभागी नोर्बु घलेले बताए।
हिन्दूको चाडपर्वलाई तपाईँको दसैँ तिहारलाई चाहिँ 15 दिन महिना दिन बिदा दिने, हाम्रो अन्य आदिवासी जनजातिहरूको चाहिँ धर्म संस्कृति चाडपर्वलाई एक दिन मात्र बिदा दिने दशहरा लगायत।
धरना अभियानका अभियन्ताले धर्मनिरपेक्ष राज्यसँग बाजिएको ऐन कानुन नीति तथा नियमलाई तत्काल संशोधन गर्नुपर्ने लगायत विभिन्न 16 बुँदे माग राख्दै मंगलबारबाट थालेको धरना कार्यक्रम बुधबार पनि जारी रहने जनाएका छन्। आदिवासी जनजातिहरूका राष्ट्रिय चाडपर्वहरू पनि हिन्दू चाडपर्व भएको उनीहरूको चाडपर्वलाई पनि राज्यले समान किसिमले व्यवहार गर्नुपर्ने मागसहित धरना थालिएको थामी महिला सङ्घकी अध्यक्ष नानु थामीले बताइन्।
अब जस्तो दसैँ तिहारलाई चाहिँ अब राष्ट्रिय समानताका साथ चाहिँ अब त्यसरी व्यवस्था गरिएको हुनाले अब हामी सम्पूर्ण सबै जनजाति लगायत सबै जातिहरूको चाहिँ समान रूपले चाहिँ चाडपर्वलाई यो राज्यले चाहिँ त्यो किसिमको व्यवस्था चाहिँ अब ल्याइदिनुपर्छ हैन, सबैलाई समान रूपमा चाहिँ हेरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
हिन्दू चाडपर्वलाई राज्यले विशेष महत्त्व दिने तथा राज्यका महत्त्वपूर्ण उच्च ओहदामा बसेका व्यक्तिहरूको समेत औपचारिक सहभागिता सहित हिन्दू चाडपर्वलाई राज्यले विशेष महत्त्व दिने तथा राज्यका महत्त्वपूर्ण र उच्च ओहदामा बसेका व्यक्तिहरूको समेत औपचारिक सहभागिता सहित मनाउने चलन छ। त्यस्तै अन्य धर्मावलम्बीहरूले आफ्नो चाडपर्व पाउने सार्वजनिक बिदाको संख्या पनि हिन्दू धर्मावलम्बीहरूले पाउने गरेको भन्दा कम नै छ। आदिवासी जनजाति लगायत बौद्ध, मुस्लिम, इसाई र अन्य धर्म मान्ने नागरिकहरूका नजरमा राज्यले अहिले कायम प्रचलन हिन्दू धर्मबाट निर्देशित गरेको छ भन्ने आरोप लाग्ने गरेको छ। उनीहरूमा कायम शङ्का र असन्तुष्टि अन्त्य हुन जरुरी छ। यो राज्यले उनीहरूलाई गर्ने व्यवहारमा भर पर्ने कुरो हो। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा त्यसो बाचे।